अब यता हेर त, हेलो भन न, हेलो।
पछाडि बाइक आएर।
ल हामी चाहिँ आज बाबुको डिमान्डमा चाहिँ आइसक्रिम खाँदै जाँदैछौँ। भाटभटेनी जान्छु होला सायद कलङ्कीतिर। अब यहाँ हाम्रो सबै परिवारै आज काममा जाने भनेको उनीहरूलाई घुमाउनु लानु पऱ्यो। अब डिमान्ड धेरै छ है, के गर्ने नेपालमा, अनि काम गर्न पाउँदैन, यस्तै हो। अब एक दिन शनिबार एक दिन पनि घुमाउनु लगेन भने बौलाउँछ मान्छे त। त्यही भएर अब हामी जाँदैछौँ है। अनि यो बाबुको फरमाइसमा आइसक्रिम खाने हो। ल आज गोप्रो ल्याएको छैन, मलाई गोप्रोबाट अलिकति कस्तो कस्तो चित्तै नबुझिरह्यो भने क्वालिटी चाहिँ खत्रै आउने होला, तर पनि अलि वाइड एङ्गल मनै परेन मलाई चाहिँ। यही ठिक लाग्यो मलाई है वाइड एङ्गलभन्दा। गाडीमा चाहिँ बाहिर चाहिँ हुन्छ, गाडीलाई चाहिँ वाइड एङ्गल राम्रो लागेन मलाई, कस्तो कस्तो आए जस्तो फिल भयो। ल साथीहरू आइफोनबाटै खिच्नु पर्ला एक दुई दिन, अनि के कस्तो आउँछ हेरौँ है। ल अहिले एकछिनमा फेरि भेटौँ। हामी अब जाँदैछौँ यहाँ घरमा मान्छे लिन, भर्खर भाइका गएर गाडी लिनु गयो कि अब म आज शनिबार अलिक ढिलो आउँछु भनेको थियो। ढिलो त ढिलो, लास्टै ढिलो आइदियो ऊ, फेरि फोन गरेर जानुपर्ने रहेछ है। एक फोन एक कल हाने भए उसलाई मैले यतै बोलाउनु मिल्ने रहेछ, म चाहिँ घरमा होला भनेर गएको, लगभग लगभग आधी घन्टा जति कुराइदिएर है। कति बजी आउनु दाइ भनेर सोधेको थिएँ मैले, 9 बजीतिर आउन, 9-10 बजी। म खासै अब काममा छिटो जाँदिनँ भोलि, अब बाबुलाई यसो लुगासुगा धुने नुहाइदिने गर्नुपर्छ भनेको। उसले हुन्छ त भनेको थियो, 11 11:30 भयो क्यारे, ढिलो नै आयो, लास्टै ढिलो आयो। ल ठिकै छ त्यो पनि। अब हामी चाहिँ कता कहाँ पुगिन्छ थाहा छैन है। यहाँ कोठा यो घर सरेदेखि पाइन्टहरू पनि भेटेन, टी सर्ट पनि भेटेन, लुगाहरू पनि भेटेन, कहाँ हो कहाँ हो है। अब लुगा पनि किन्नु जानुपर्ने अवस्था आयो, लुगा सुगा किन्नु पऱ्यो, त्यही त नि। अब के गर्नु, अब सर्दाखेरि हरायो जस्तो लाग्यो क्या, नयाँ नयाँ लुगाहरू दुई तिनटै छैन, त्यो नहुने बित्तिकै गाह्रो हुँदो रहेछ। भाइले चाहिँ खतरै कमाएर आएछ, 11 बजीसम्म, हिजो 2 बजीसम्म गरेर अरे, 2 बजीदेखि आएर घरमा सुतेछ, अनि 7 बजी उठेर बिहान गएको अरे, 8 9 10 11 4 घन्टा होइन। भनेपछि हिजो बेलुका पनि छिटै दिएको थियो, 5 बजीतिरै दिइसकेको थियो होला। हिजो फेरि भाइलाई भेट्न जाने भनेको पानी डेन्जर पर्दै कि, पानी छिट्टा हान्दै स्कुटरमा जाने मलाई कि स्कुटर लिएर जाने भनेर भाइकोमा गएको, स्कुटर लानु मन लागेन है। ए यता हजुर भिलेन, यता थाङकोटतिर हेर्नु त अहिले पनि पानी परिरहेको जस्तो छ है। आज पनि पानी पर्छ होला। भाइकोमा आज गाडी लिएर जाने, नभए आज पनि बाइक लिएर गयो भने पानी पर्छ होला है। अब यिनीहरूलाई पनि चाँडै लिएर आउनु पऱ्यो, अनि त्यसपछि त्यही त हो नि। अब ल एकछिन खिचौँ है। हामी चाहिँ यहाँ यता आएर त जेन्साङ, कति खुसी भएको है।
चिच रे अझ यस्तो चिच रे अझ।
ल गर फेरि गर त, यता हेर त, कति खुसी हुन्छ है आइसक्रिम खानु पाउनेपछि त। ल हामी यहाँ आइसक्रिम खान आएको छौँ यहाँ बाबुलाई लिएर है।
यसरी के रिते यहाँ हेर्न, यसरी के कसले चिज रे चिज।
उसलाई एकदम उसकै इच्छाले आएको हो, हाम्रो इच्छाले भन्दा पनि। ल हप्ताको एकचोटि चाहिँ बाबुलाई मैले ल्याइदिन्छु। के गर्नु, बच्चाहरूको इच्छा पनि पुरा गरिदिनुपर्छ है, सधैँभरि आफ्नो मात्रै हेरेर भएन। ल ओर्ल्यो छिटो गर। ल कति खुसी हुन्छ हेर्नु त, ऊ त्यहाँ छोयो। ल यहाँ हाम्रो फेरि हेर्न यता। ल कफी खाने, चक्लेट हर्लिक्स खाने, ल अहिले खाने हस्। ल
यो ट्राई गराउनु भने
ल यहाँ अहिले हामी ट्राई गर्नु पर्ला जस्तो हर्लिक्स पनि, एकछिनमा आइसक्रिम खाएर गर्ने।
कफी पनि
ल खाइदिउँ त, ल दाइहरूको प्रचार पनि हुन्छ, हर्लिक्स खाइदिनु पर्ला जस्तो। ल हामी चक्लेट हर्लिक्स चाहिँ यहाँ के फ्रीमा हो कि पैसा तिमी पनि के हो?
चक्लेट टेस्टमा त्यसको लागि।
ए त्यसको लागि ल तिमी खाने?
यसको नाम लेखिदिउँ न ल।
हस् नाम लेख, ल नाम लेख त, लेख दर्पणले लेख्दै। ल हामी चाहिँ यहाँ भाटभटेनीमा छौँ है। यहाँ हर्लिक्स त्यो चक्लेट भन्ने चेक रहेछ। ए आफ्नो नाम लेख्न, प्रज्वल तामाङ लेख्न त। ल फोटो पनि हान्नु पऱ्यो। हामी खाँदैन नि, ऊ म चाहिँ आधी आधी खाने। पह गाडी आउँछु समात त बाबुलाई।
हजुर टेस्ट गरिदिनु।
कफी खाऊ ल। ल खाऊ न। ल कस्तो छ, एउटा हालिदिनु त, हालिदिनु ल।
एउटा मात्रै दिनु त्यो खानु।
त्यहाँ तँलाई लगिदिउँला हामी तँलाई नभए, तिनीहरू त खाँदैन होला खानु त। थोरै खाऊ ल, थोरै। ल टेस्ट कस्तो छ भन ल, भनिदे त काले छिटो चाखेर।
ल ल चाहिँ आए।
ल ल चाखेर भनिदेऊ कस्तो छ। खै भनेको मिठो छ छैन भन्नु परेन।
ओ my God, कस्तो मिठो रहेछ। ल हाम्रो गाडी चाहिँ यहाँ छ है। अब हाम्रो बुढीहरूलाई दिने, अनि हामी चाहिँ, म चाहिँ खाँदिनँ।
लैजान। ओए ऊ ल कस्तो
ल पोलाइस क्या ठिकै छ है। म चाहिँ यो गुलियो चाहिँ खाँदिनँ, तर मिठै छ रहेछ, यो मिठै रहेछ। हाम्रो चाहिँ यहाँ तिमीलाई बल हुन्छ भनेर दिइरहेको छ, अहिले खाँदिनँ। खाऊ न खाऊ, म गुलियो खाँदैन नि त, मैले गुलियो खाँदैन, त्यही भएर मैले टेस्ट मात्र हान्नु लगाएको कि एक राइड कस्तो हुँदो रहेछ भनेर। अनि ऊ यहाँ एक्साइटेड भएर झन्डै पोखेको, पोलेको यहाँ पोखाइदियो यो बाँदरले गरेर। यसले यसलाई गाली गर्नु त दाइ, चिया पोखाउनु यही हो। यहाँ हेर्नु खुट्टाभरि पोखाइदियो यो मङ्कीले। ल तिमीलाई गाली गर्छ है, पैसा ल्याएन क्या मैले। ल हिँड ल, आन्टीलाई माग ल, यता यता आइसक्रिम दिनु भन ल।
यता कतिजना
पैसा ल्या, 5जना, एउटा दुइटा हाल भन्नु। यता आउन, यता जेनसँग यहाँ हो। ल यो बाबुले माग्छ, ल हिँड यता हिँड, आऊ यहाँ आऊ भनेको त। ल यहाँ आइसक्रिम माग ल दिदीलाई, ल माग त, 5वटा आइसक्रिम दिनु भन। यता यता जेनसँग यहाँ भनेको, यता आउन, यता माग भने। ल दिदीलाई आइसक्रिम दिनु भन, 5वटा भन ल, 5वटा दिनुहोस् भन। ल त्यहाँ त्यो सिक न, तिमीले पनि सिक्नु पऱ्यो।
पहिला यता त्यो यता पैसा यता
5वटा दिनु न। खै यता हेर त, 60 जाने दिनु, 60 जाने।
पहिला यता जग्गा यहाँ कार्ड लिनु परेन, पैसा दिनु परेन, पहिला पैसा देऊ अनि त्यहाँ जाने आइसक्रिम।
खै ल हजुर देऊ न पैसा। ल देऊ। कस्तो महँगी रहेछ यो त। हजुर हजुर, 9746432358। ल त्यहाँ हेर न यता, तिमी त मङ्की नै रहेछौ। पख नानी, यहाँ बिल लिएर जानुपर्छ नि, बिल माग ल दिदीलाई। ल ल जाऊ, ऊ बिल लिएर जाऊ ल। तिमी र म आधी आधी खाने है, तिमीले खान सक्दैन न। यहाँ जाऊ ल, होइन ल, एउटामा तिम्रो मलाई आधी आधी भन। ल खै भन त, एउटामा आधी आधी भन नि, त्यही हो, उतै हो कि, यही हो यही हो।
यता
ल यो वाला हालिदिनु न। आऊ उसलाई चाहिँ मलाई र उसलाई आधी आधी हालिदिनु ल।
एउटा एउटा हाल्नु मिल्छ
ल आऊ यहाँ आऊ, आन्टीलाई देऊ भनेको बिल। खै यता आऊ न, यहाँ छिटो आऊ, देऊ ल आन्टीलाई देऊ, त्यहाँ दिनुहोस् भन, त्यहाँ आन्टीलाई दिनुहोस्।
कुन माछा
Thank you भन। यो त कति हजार गर्दैछ आम्मामा। ल आज हामी फेरि यहीँ छौँ, कहिलेकाहीँ आउँछ हामी यो बाबुले गरेर उसलाई चाहिँ खुवाइदिनु पऱ्यो। के त के खाने त्यो भन्न, तँलाई इच्छा लागेको कुरा
आधी आधी हाल्नु मिल्छ होइन?
मिल्दैन त्यसरी।
एउटै
यो त यो र मैले खाने भएर पो आधी आधी भने त। ल यसको रियाक्सन हेर्नु पऱ्यो क्या। खै त्यहाँ आन्टीलाई 5वटा हो, आधी आधी हालिदिनु उसलाई मलाई चाहिँ।
यो माग्छ त के आउँछ
ल ल त्यो खाँदैन त्यसले, अहिले मिठो नभयो भने पनि फालिदिन्छु बेकारमा।
यो नै यो खाने बाबु यो
यो हालिदिनु हामी दुईजनाले चाहिँ आधी आधी सबभन्दा अगाडि।
आधी आधी पाँचवटा राख्ने होइन?
5वटामा उसलाई र मलाई चाहिँ आधी हालिदिनु, थोरै हालिदिनु। एउटा चाहिँ थोरै दिनु, उसले फाल्छ अनि खाँदैन। ल ल्याऊ, यही त बढी हुन्छ ल अहिले। ल thank you भन,
खायो भने
खै thank you भने खै। मङ्की बदमास, thank you नै भन्दैन। ल thank you. ल हाम्रो चाहिँ दुईजनाको भाग आधी आधी मागेको छौँ। ल यहाँ हेर, तिमी र म आधी आधी खाने है। ल मिठो छ, तिमीलाई मात्र परे जस्तो चक्लेट।
होइन।
ए सिस्टरले चाहिँ यहाँ जेस हेल्प गरिदिनु भयो हामीलाई, यसरी दिनुभयो आधी आधी। ल thank you. भोलिको बच्चाहरू चाहिँ धेरै बाटो है, मम्मी दिने म समात्छु भनेर झन्डै कफी अघि उसलाई टाउकोमा परेको। भन अर्को एउटा ल्याएन। हाम्रो यहाँ बाबुले चाहिँ है उसको डिमान्डमा चाहिँ यता आएको छौँ। ल यता बस त, यहाँ हाम्रो कुलेश्वरको चिकन स्टेसनमा आएको छौँ। यता हेर ल, हेलो भन न, ल बाई बाई गर।
साथीहरू 6 बज्न आँट्यो है। आज म यहाँ यसो कपाल सपाल दारी काटौँ भनेर लाइन बस्दा बस्दा वाक्क लगाएर निस्केँ है, काट्नु पनि पाएन। अनि त्यसपछि हाम्रो भाइले फोन गरेको छ, आज दिन दिउँसोभरि काम गर्न गयो अरे, के के काम गर्यो, सुत्न पाएन। अब बिहान पनि 7 बजे उठेर 11 बजीसम्म काम हानेछ होइन। अनि त्यही हो, आज काम गर्न पाएन मैले पनि। आज परिवारलाई घुमाउनु होइन, बच्चाहरूलाई घुमाउनु लगेँ। अनि त्यसपछि एकछिन काम गरौँ कि भन्ने प्लान थियो। अनि त्यो युट्युबको कुराहरू सिक्नु पऱ्यो भनेर यहाँ हाम्रो अर्को भाइ कहाँ गएको, मेन सिकाउने भाइ चाहिँ बेभोज रहेछ। आज जन्ती गएर उहाँ गोदावरीमा छ अरे। अघि बिहान फोन उठाएको थियो, अहिले चाहिँ उठाएन। अब अहिले बेमा कहीँतिर होला नि त होइन, उठाएन भने गरिरहनु पनि भएन कल होइन। ल साथीहरू, भोलि फेरि आउनुपर्ने भयो भने हेर्नु न, यसो अनलाइनमा पनि राम्रो हुन्छ नि त होइन। अब डलर कार्ड बनाएको छ, यसो कसै कसैलाई कोइनहरू किन्नुपर्ने हुन्छ, यो हाम्रो बुस्टहरू हान्नुपर्ने हुन्छ फेसबुकको होइन। त्यसपछि आएर कसैलाई के अरे यो टिकटक बुस्ट हान्नुपर्ने हुन्छ भिडियोहरू होइन। त्यस्तो काम पनि राम्रै हो कि यो कोइन किनिदिने। यो पहिला पहिला चाहिँ मैले धेरै सुन्थेँ, अहिले चाहिँ छ कि छैन नेपालमा खै यो। त्यसको लागि पनि हुन्छ भनेर यसो कोसिस गर्न आँटेको, खै सिकौँ भनेको। आज पनि भाइ भेटेन, अब भोलि पनि काम होला जस्तो छैन। आज चाहिँ गाडी घरमै लिएर जानुपर्ने भयो, भाइ आउँदैन अरे। अनि बेलुका पनि घाटा लाग्यो। हुन त हप्ताको एकचोटि बस्दा त राम्रै हो, सधैँ सधैँ चाहिँ बस्नु भएन होइन। अब मैले पनि काम गरिनँ, उसले हिजोको कमाइ 1500 दिएको थियो, त्यो पनि सब घुमेर सिद्धिसक्यो आज है। कमाइ भन्दा पनि खर्च धेरै भइरहेछ आजभोलि। यही अनलाइनकै चक्करले गर्दा गर्दा काम गर्नु नपाएर उल्टो खर्च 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 भएर भएको पैसा भन्दा पनि कति लस्ट भइसक्यो भने। ठिकै छ, यो पनि अहिलेलाई खर्च भए पनि पछिलाई राम्रो हुन्छ नि त होइन। फेरि सिक्दैछु, अब सिक्नु पर्ला, भोलि पनि आउनु पर्ला 4 बजीतिर, स्कुटर लिएर आउनु पर्ला भाइको। अनि त्यसपछि भाइलाई चाहिँ यतै बोलाउनु पर्ला, अब यहाँ आउनु त स्कुटर लिनु भनेर। अनि भाइलाई यतै बोलाएर चाहिँ यहाँबाटै काममा पठाइदिनु पऱ्यो है। ल साथीहरू, भोलि भेटौँ। आज अब यति नै हो, यहाँ बुढीहरूलाई लिएर जान्छु, अनि त्यसपछि भोलि भेटौँ है त। ल बाई, नमस्ते सबलाई।